यो मान्छेले के मनमा कल्पना गरिरहेको थियो त भन्दाखेरि, यो मान्छेको मनको कल्पना के थियो त भन्दाखेरि, अब प्रभुका चेलाहरू सबै मरिसके, अब म मात्रै व्यक्ति एउटा बचेको छु जसले परमेश्वरको राज्यको निम्ति म काम गर्न तयारी हुनुपर्छ भनेर यो व्यक्ति लागि परेको छ है। अनि लागि परेपछि यो मान्छे यति जोसका साथमा प्रभुको काम अगाडि बढाउँदै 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 गएको छ। यो सबै कुरा बाइबलमा पाउनुहुन्न, यो कुरा क्रिस्चियन इतिहासमा पढ्नुभयो भने यो कुरा पाउनुहुन्छ। काम बढाउँदै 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 गइरहेको क्रममा यसलाई रोमी साम्राज्यले यो मान्छेलाई समातेर के पनि गरिएको छ त भन्दाखेरि तेलको कडाइमा भक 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 उम्लिरहेको तेलको कडाइमा यो मान्छेलाई बप्तिस्मा दिइएको छ है। अनि त्यो तेलको कडाइमा बप्तिस्मा दिँदाखेरि पनि यो मान्छेलाई तेलको कडाइमा बप्तिस्मा दिँदाखेरि पनि यो मान्छे मरेन। हेर्नुहोस् है, यो मान्छे मरेन। अनि ऊ अझै मण्डलीमा के हुँदै गयो, हाबी बन्दै गयो। म चाहिँ परमेश्वरको राज्य विस्तार गर्दै जानुपर्छ, विस्तार गर्दै जानुपर्छ भन्ने यसमाथि त्यो भाव हुँदै गयो। त यो मान्छेले यो कुरा बुझिरहेको थिएन कि प्रभु स्वयंले आफ्नो राज्य विस्तार गर्नुहुन्छ, म त एउटा माध्यम मात्रै हो, म माध्यमले कहाँ के गर्न सक्छु र, प्रभु मेरो साथमा भइदिनु भएन भने त म के गर्न सक्छु र। यस्तै प्रकारको एलियाले पनि के गरेको थियो, सोच बनाएको थियो। एलियाले के भन्छ, प्रभु तपाईँका सबै जनहरूलाई मारिदिइसके, अब तपाईँको राज्यको विषयमा कुरा गर्ने म एउटा मात्रै बचेको छु प्रभु, मलाई पनि उनीहरूले के गर्दैछन्, मार्ने इच्छा गरिरहेका छन् भनेर भन्छ। अनि प्रभुले त्यहाँनिर परमेश्वरले के भन्नुहुन्छ, एलिया तिमी एक्लै छु भनेर नसोच, बालको सामु घुँडा नटेकेका मैले 7000 जना मान्छेलाई मैले के गरेको छु अरे, सुरक्षित राखेको छु भनेर भन्नुभयो प्रभुले। यो मान्छेको मनमा पनि यही कल्पना गएको छ, अब यो शरीरमै परमेश्वरको राज्य हुने हो, यही धरतीमा परमेश्वरको राज्य बनाउने हो, त्यस कारणले गर्दाखेरि मैले परमेश्वरको राज्यको निम्ति म अगाडि बढिरहनुपर्छ भन्ने यो मान्छेको भाव बनिरहेको थियो। तब त्यसपछि परमेश्वरले जब यो मान्छेलाई रोमीहरूले के गरे त भन्दा तेलको कडाइमा बप्तिस्मा दिँदाखेरि पनि यो मान्छे नमरेपछि अब पत्मोस नामको टापु भन्ने कस्तो खालको टापु छ भनेपछि त्यहाँ कैदीहरू सबैभन्दा ठुलो सङ्कटमा तिनीहरूलाई सजाय दिने कैदीहरूलाई लगेर राख्ने टापु हो, जुन टापु चारैतिरबाट समुद्रले घेरिएको छ अनि बीच टापुमा छ, त्यो टापुमा लिएर उनीहरूले छोडिदिन्छन्। त्यसपछि अब भन्नुहोस्, त्यस टापुमा गएर बस्ने मान्छेले के खाला, के लाउला, के ओर्ला, के ओछाला, कहाँ सुत्ला, के गर्ला, सङ्कट हेर्नुहोस् यसको निम्ति कति ठुलो सङ्कटको कुरा छ। यस्तो ठाउँमा लगेर यो मान्छेलाई राखिदिएको थियो। अनि यो मान्छेले सोच्दैछ, मैले तपाईँको राज्य विस्तार गर्नु थियो, मलाई यो पत्मोस नामको टापुमा ल्याएर राखियो, अब म कसरी राज्य विस्तार गर्न सक्छु र भन्ने कुरा यसले आफ्नै मनमा कल्पना गरिरहेको थियो, प्रिय, आफ्नै मनमा कल्पना गरिरहेको थियो। त्यसपछि परमेश्वरले एक्कासी यो मान्छेलाई के गर्नुभयो, दर्शन दिनुभयो, होइन, यो मान्छेलाई दर्शन दिनुभयो। अनि यो मान्छेलाई जब दर्शन दिनुभयो प्रभुले, तब यो मान्छे यस्तो प्रकारको भएको छ कि यो मरे तुल्य भएको छ यो मान्छे। हेर्नुहोस् है, मण्डलीमा कोही पनि मान्छे व्यक्ति हाबी बन्दै जाने क्रममा भयो भने परमेश्वरले त्यहाँनिर सबक सिकाउनु पर्छ उसलाई। त्यसपछि यो मान्छेले भन्छ, पढ्नुहोस् 10 पदलाई,
प्रभुको दिनमा म आत्मामा थिएँ
प्रभुको दिनमा म आत्मामा थिएँ। हुन त यो मान्छे शरीरमै त्यसलाई पत्मोस नामको टापुमा लगेर राखिएको छ, यो आत्मामा छैन, शरीर छ यसको, यो मरेको छैन, अझै जीवित छ यो, तपाईँ अनि म जस्तै छ, तर पत्मोस नामको टापुमा लगेर राखिएको छ यसलाई। अनि यो मान्छेले भन्दैछ म प्रभुका दिनमा। अब प्रभुले जब यसलाई दर्शन देखाउनु भयो तब यो मान्छे आत्मामा आएको कुरा यहाँनिर गर्दैछ। अनि
र यसो भन्ने तुरैको आवाज
यसो भन्ने तुरैको आवाज,
जस्तो, तुरैको जस्तो आवाज, ठुलो आवाज
तुरैको जस्तो ठुलो आवाज मेरो पछिल्तिर सुने।
मेरो पछिल्लोतिर सुने।
हेर्नुहोस्, अब यो मान्छेलाई प्रभुले अब के गर्दै हुनुहुन्छ, आत्मामा ल्याउँदै हुनुहुन्छ। अबसम्म शरीरमा थियो, अहिलेसम्म यो मान्छे शारीरिक जोसमा थियो यो मान्छे, अब प्रभुले यसलाई के गर्दै हुनुहुन्छ, आत्मामा ल्याउँदै हुनुहुन्छ। जब यो मान्छे आत्मामा आइपुग्यो तब यो मान्छेले आत्मिक कुराहरूले त्यहाँ अब के गर्न लाग्यो, स्वर्गको दर्शन देख्न लाग्यो यो मान्छे। है, यहाँनिर भन्छ, कहाँनिर भनेको छ हेर्नुहोस्, पढ्नुहोस् त, मलाई ठ्याक्कै याद भएन, मरे तुल्य भए भनेर भनेको होला है। यहाँनिर यो मान्छे यस्तो अवस्थामा पुगेको छ, कहाँनिर छ पढ्नुहोस् त, मलाई ठ्याक्कै याद भएन है। त्यहाँनिर भनेको होला मरे तुल्य भए भनेर भनेको छ। अनि यो मान्छे अब प्रभुको दिनमा यस्तो अवस्थामा गइसक्यो, अब यो मान्छे मरे तुल्य भइसक्यो है। जब त्यो अवस्था पुगिसकेपछि प्रभुले अब यसलाई रहस्य देखाउन सुरु गर्नुभयो। अब प्रकाशित वाक्यको पुरै पाठ लेखेको मान्छे यो हो। अब वचन लेख्दा हुँदी अथवा बाइबल लेख्दा हुँदी यहाँ के अरे मैले योभन्दा पहिला पनि तपाईँहरूलाई बताएको थिएँ, बाइबल तीन प्रकारले लेखिएको छ है। एउटा बाइबल परमेश्वरको औँलीले लेख्नु भएको छ, बाइबलले नै भन्छ परमेश्वरको औँलीले लेखेर के दिनुभएको छ अरे? परमेश्वरको औँलीले लेखेर ढुङ्गाको पाटीमा के दिनुभएको थियो?
मोसालाई 10 आज्ञा दिनुभयो हैन। 10 आज्ञा परमेश्वरकै औँलीले लेखेर दिएको छ। त्यहाँनिर भन्छ परमेश्वरको औँलीले लेखेको दुईवटा ढुङ्गाको पाटी मोसालाई दिइयो भनेर लेखेको छ प्रस्थानको पुस्तकमा है। अनि त्यसपछि अर्को कुरा लेख्छ कि पवित्र आत्माको प्रेरणा पाएर परमेश्वरका जनहरूले वचन बोले भनेर भन्छ। अब पवित्र आत्माको प्रेरणा पाएर अनि त्यहाँनिर जस्तै मानव उदाहरणार्थ म अनपढ छु, मैले कसैलाई चिठी लेखाउनु छ अनि एबिसी अर्को मान्छेलाई मैले भने ल मेरो छोराको लागि, मेरो भाइको लागि, मेरो आमाको लागि, मेरो बाबाको लागि चिठी लेखिदिनु पर्यो नि त भनेर भनेपछि अब त्यो मान्छेले आफ्नो तरिकाले चिठी लेख्छ कि मैले भने अनुसार लेख्छ त भन्दाखेरि मैले भने अनुसार लेख्ने हो नि त उसले चिठी। यस्तै प्रकारको पवित्र आत्माले आफ्ना दासहरूलाई सिकाउनु भयो र उनीले पवित्र आत्माले सिकाए अनुसार यहाँनिर बाइबल लेखियो। अनि त्यसपछिको लास्ट पुस्तकमा यहाँनिर के लेखियो त भन्दाखेरि यूहन्नाले प्रत्यक्ष आँखाले देखेर अब यो पुस्तक लेख्यो है। बाइबल तीन प्रकारले लेखिएको छ। कति प्रकारले? तीन प्रकारले बाइबल लेखिएको छ। एउटा परमेश्वरकै औँलीले लेखिएको छ है। मैले त्यतातिर पाठ पठाउन देखाउन गएन किनकि हाम्रो प्रसङ्ग त्यतातिर नभएर अर्को प्रसङ्ग भएको कारणले म त्यो देखाउन गएन। अर्को पाठ अर्को दिनमा कुनै दिनमा म देखाउँला। पहिला पनि मैले तपाईँहरूलाई देखाएको, फेरि पनि म देखाउँला। एउटा परमेश्वरको औँलीले लेखिएको छ, प्रस्थानको पुस्तकमा हामीले आएर हेऱ्यौँ भने त्यहाँ 32-33 अध्यायतिर कता छ हैन। अर्को पत्रुसको पत्रीमा आएर हामीले हेऱ्यौँ भनेपछि त्यहाँनिर पाउँछौँ, पहिलो पत्रुसमा त्यो कुरा लेखिएको छ, 2 पदतिर छ है, 2 अध्यायतिर छ। अनि अर्को चाहिँ अब यूहन्नाले आफ्नै आँखाले प्रत्यक्ष देखेर यहाँनिर बाइबल लेखिरहेको कुरा हामी पाउँछौँ है। अब तीन प्रकारले बाइबल लेखिएको छ। अब यहाँनिर यूहन्नाले जुन कुरा लेखे यो कुरा चाहिँ उनीले यो गर भनेर गरिएको कुरा छैन। उनले यहाँनिर परमेश्वरले भन्नुभयो तिमीले जे देख्छौ त्यो लेख भनेर भन्नुभएको छैन। पढ्नुहोस् त 11 पदमा हो कि कति पदमा लेखेको छ यहाँनिर हेर्नुहोस् त, जे देख्छौ त्यो लेख भनेर लेखेको छ है। 11 पदलाई पढ्नुहोस् त।
अल्फा र ओमेगा, प्रथम र अन्तिम म नै हो।
प्रथम र अन्तिम म नै हुँ, अल्फा र ओमेगा म नै हुँ।
अनि तिमी जे देख्छौ सो एउटा पुस्तकमा लेख।
जे कुरा तिमी देख्छौ त्यो एउटा पुस्तकमा के गरेर लेख। अब मलाई भनौँ यो घरमा सेवा घरमा के के छ ल तपाईँ लेख्नुहोस् भनेर भनेपछि म के गर्छु, दुईवटा पङ्खा छ, यतिवटा बल्ब छ, यतिवटा बोर्ड छ, यहाँ पुलबेड छ, त्यसपछि तपाईँको टेबल छ, त्यहाँ यतिजना मान्छे छन्, यावत कुराहरू यहाँ ह्याङ्गरको लागि यसरी यो टङ्गाएको छ, अनि झ्याल यति छ, झ्यालमा यति यतिवटा सिसा लागेका छन्, ग्रिल यसरी लागेको छ, यो सबै कुराहरू मैले के गरेँ अब देखेर लेख्दैछु। यस्तै प्रकारले स्वर्गको रहस्य चाहिँ यूहन्नाले के गरेका छन्, देखेर लेखे है। अब यो विषय मैले कहाँनिर गएँ त भन्दाखेरि अब यहाँनिर यूहन्ना शारीरिकमा हुँदाखेरि, शरीरमा हुँदाखेरि उनको जोस अर्कै प्रकारको जोस थियो, जब उनी संसारमा हाबी बन्न खोज्न गइरहेको अवस्था देखियो। तर पछि जब आत्मामा आइसक्यो, उनी मरे तुल्य भइसकेपछि आत्मिक कुराहरू लेख्न गए। यस्तै प्रकारको अर्को पावलको विषयमा हामीले हेऱ्यौँ भने पावल पनि एक समय थियो त्यो मण्डलीमा हाबी बन्दै गएको अवस्था थियो त्यो मान्छे है। मण्डलीका अगुवाहरू अग्रजहरूलाई उसले के गर्ने निर्णय गरेको थियो, समात्ने, घिसार्ने, ल्याउने र प्रभुको नाम चाहिँ छुटाउने हो। ऊ मान्छे चाहिँ के थियो, बाइबलविद थियो ऊ मान्छे। ऊ मान्छे शास्त्री पढिसकेको मान्छे थियो, ऊ मान्छे फरिसी पास गरेको मान्छे थियो, ऊ विभिन्न प्रकारमा ऊ पास गरेको मान्छे थियो हैन। तर यो मान्छे चाहिँ एउटा धर्मविधि, धर्मको ऊ गुरु थियो, ऊ बाइबलको गुरु थियो ऊ, अनि उसले प्रचार पनि गर्थ्यो। तर ख्रीष्ट येशूलाई यो मान्छेले मान्दैन थियो है। यो मान्छेले ख्रीष्ट येशूलाई मान्ने प्रकारमा यो मान्छे गएको थिएन। अनि जब प्रभुले एक दिन उसलाई जब दर्शन देखाउनु भयो, त्यसपछि यो मान्छेको हालत के भयो त? आउनुहोस् हामी थोरै प्रेरितको पुस्तकबाट, प्रेरितको कामबाट थोरै यो कुरा पावलको विषयमा हामीले 9 अध्यायबाट हेर्छौँ। 9 अध्यायको हामी कति पद हेर्छौँ त भन्दाखेरि हामी 1 र 2 पदलाई पहिला सुरुमा पढिदिनुहोस् ल।
तर साउल अझै पनि
साउल अझै पनि त्यतिखेरसम्म पावलको नाम साउल थियो है, पावल थिएन। अब तपाईँहरूले बुझ्नु होला उसले पावलको कुरा गर्दैछ अनि यतातिर आएर साउलको पढाइ यहाँ हुँदैछ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। त्यसो होइन, यो मान्छेको नाम जब प्रभुमा परिवर्तन भयो तब यसको नाम पावल राखिएको छ, तबसम्म यसको नाम साउल थियो। अनि पढ्नुहोस्,
परमप्रभुका चेलाहरूको विरोधमा धम्की
परमप्रभुका चेलाहरूको विरुद्धमा धम्की,
र हत्याको फुत्कार छोड्दै
हत्याको फुक्कार छोड्दै
महापुजारीहरू कहाँ गए र यस पन्थलाई पालन गर्ने कोही पनि पायो भने,
महापुजारी कहाँ गयो, यस पन्थलाई पालना गर्ने कोही पनि पाए भने चाहे पुरुष होस् चाहे स्त्री,
चाहे पुरुष होऊन् चाहे स्त्री, तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन
तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊ भनेर
पाऊँ भनेर उनले तिनलाई दमस्कसमा सभाघरहरूका निम्ति पत्र लेखे।
दमस्कसका सभाघरहरूका निम्ति पत्र मागे। अब हेर्नुहोस् है, उसले अख्तियार लगेर गयो।
हेर्नुहोस्, हाम्रो नेपालमा त के सिस्टम छ भने म अलिकति सांसारिक कुरामा पनि बताएँ। हाम्रो नेपालमा के सिस्टम छ भनेपछि पुलिस प्रशासनलाई कसैले ठाडो निवेदन हालिदियो भने ऊ सिधै गएर त्यसलाई समातेर ल्याएर आउने सिस्टम छ। तर त्यो नियम चाहिँ छैन। अहिले पनि कानुनीमा तपाईँको नाममा कसैले मुद्दा हालेको छ भने तपाईँले के पक्राउ पुर्जी ल्याउनु भएको छ भनेर तपाईँले प्रश्न गर्नुभयो भने त्यो मान्छे फर्केर जान्छ, त्यसले पक्रिन पाउँदैन। बुझ्नुभयो? त्यसलाई पक्रिने अधिकार हुँदैन। ठाडो निवेदनमा कहिले पनि मान्छेलाई पक्रिने अधिकार हुँदैन। उसले पक्राउ पुर्जी ल्याउनुपर्छ, अदालतमा गएर अदालतबाट पक्राउ पुर्जी ल्याउनुपर्छ। त्यतिखेर त्यो नियममा चाहिँ के रहेछ त भन्दाखेरि पुजारीहरूले पक्राउ पुर्जी दिँदो रहेछन् त्यो समयमा। बुझ्नुभयो? पुजारीहरूले पक्राउ पुर्जी दिने भएको कारणले गर्दाखेरि साउल भन्ने मान्छे जो छ, जो पावलको कुरा मैले गर्दैछु, यो पावलको नाम नै साउल हो। यो साउल भन्ने मान्छे स्तिफनुसको मृत्युमा पनि यो मान्छे के छ, सहभागी छ। त्यहाँनिर भन्छ स्तिफनुसलाई मारिसकेपछि उसको जवानको लुगा चाहिँ जवानको एउटा जवान मान्छेको पाउमा फालिदिए भनेर भन्छ। पावलको पनि स्तिफनुसलाई मार्नेमा हात छ, किनकि स्तिफनुस एउटा 70 जना चेलाहरूमध्येको एउटा चेला थियो स्तिफनुस है। अनि यो स्तिफनुसलाई मार्नेमा यिनीहरूको ठुलो हात थियो। त्यही कारणले गर्दाखेरि स्तिफनुसलाई मारेको कारणले गर्दाखेरि यो मान्छे चाहिँ अब हाबी बन्दै गयो। अब त्यहाँनिर यो मान्छेले अब येशू ख्रीष्टका मान्छेहरू जति पनि छन् यिनी सबलाई स्वाहा पार्नुपर्छ, यिनीहरू सबलाई सिद्ध्याउनुपर्छ, कोही पनि येशू ख्रीष्टलाई मान्नु हुँदैन भन्ने प्रकारमा यो मान्छे यहाँ अगाडि बढेको कुरा हामी पाउँछौँ है। त्यसपछि यो मान्छेले के मात्रै गरेन त भन्दाखेरि अब आफू मात्रै जाने निर्णय गरेन, यसले अधिकार अख्तियार पनि साथमा लिएर गएको छ। महापुजारीहरूबाट यो अख्तियार लिएर जाँदैछ है। र महापुजारीलाई भन्दैछ कि म दमस्कसमा जति पनि सेवा गर्नेहरू छन् तिनीहरूलाई समातेर यरूशलेममा ल्याउन सक्छु र तिनीहरूलाई यहाँ ल्याएर पिटाइ गर्ने र तिनीहरूलाई त्यो छुटाउने, यदि मान्दैनन् भने तिनीहरूको ज्यान पनि लिने भन्ने यसको प्लानिङमा यो मान्छे गएको छ। जाँदा जाँदै परमेश्वरले के गरिदिनु भयो, यो मान्छेलाई एउटा अचम्मको काम गरिदिनु भयो। पढ्नुहोस् 5 पद,
अनि उनले भने,
3 पदबाट पढिदिनुहोस् ल।
अनि यात्रा गर्दै गर्दा
यात्रा गर्दै थियो त्यो मान्छे,
उनी दमस्कसनिर आइपुगे। अनि एक्कासी उनको वरिपरि आकाशबाट ज्योति चम्क्यो।
वरिपरि आकाशबाट ज्योति चम्कियो, भुइँमा लडे।
अनि उनी भुइँमा लडे। अनि उनले आफूलाई यसो भन्दै गरेको आवाज सुने,
यसो भन्दै गरेको आवाज उनले सुने, साउल साउल
साउल, साउल, तिमी मलाई किन सताउँछौ?
तिमी मलाई किन सताउँछौ? त्यहाँदेखि उनले भने, तपाईँ को हुनुहुन्छ प्रभु?
अनि उनले भने, तपाईँ को हुनुहुन्छ प्रभु? अनि प्रभुले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ।
प्रभुले भन्नुभयो, म यसो हुँ जसलाई तिमी सताउँछौ।
सुइराहरूमा लात्ती हान्नु तिम्रा निम्ति कठिन छ।
सुइराहरूमा। हेर्नुहोस् प्रिय हो, अब यो मान्छेले प्रभुलाई सताइरहेको छ। मान्छे जब हाबी बन्छ नि, आफूमा म आफन्त आफ्नोतिर जान्छ, म हुँ सर्वे सर्वा भन्नेतिर मान्छे जान्छ नि। जब मान्छे म हुँ सर्वे सर्वा भन्नेतिर गयो भने त्यो मान्छेले सही बाटोतिर लिँदैन, सही ट्र्याकतिर लिँदैन। यो मान्छे अब आफूमा भर पर्छ, आफूमाथि निर्भर हुन्छ। यो मान्छे परमेश्वरमाथि भरोसा गर्दैन, यो मान्छेले आफूमाथि भरोसा गर्छ। यसले आफूमा गर्व गर्छ, मैले गरेको होइन र यो कुरा, मेरो हातले गरेको होइन र यो कुरा, मसँग यो ताकत छैन र भन्नेतिर मान्छे जान्छ होइन। हामी यो विषयमा हेऱ्यौँ भनेपछि राजा नबूकदनेस्सरको विषयमा हामीले हेऱ्यौँ भने आउनुहोस् थोरै त्यहाँबाट हेरौँ है त। दानियलको पुस्तक 4 अध्यायमा आउनुहोस् त। दानियलको पुस्तक 4 अध्यायमा त्यहाँनिर उसले भन्छ, के मैले यो सारा राज्य मेरै बाहुबलले मैले कब्जा गरेको होइन र भन्छ यो मान्छेले। हेर्नुहोस् त, आफन्त बा आफ्नो जब हाबी मान्छे हाबी बन्दै जान्छ नि, त्यो मान्छेले त्यहाँनिर के काम गडबड गर्दै जान्छ त भन्दाखेरि त्यो मान्छेले म जस्तो कोही छैन भन्नेतिर जान्छ है। त्यो मान्छेको आधार त्यस्तो प्रकारको बन्दै जान्छ अनि त्यो मान्छेले मान्छेलाई टेर्दैन। पढ्नुहोस् 30 पदमा पढ्नुहोस् है, दानियलको पुस्तक 4 अध्यायको 30 पदलाई पढिदिनुहोस् ल।
राजा बोले र भने, के यो त्यो महान बाबेल होइन र,
राजा बोले, हजुर, के यो त्यो महान बाबेल होइन र?
जसलाई मैले आफ्नै बलको सामर्थ्यले।
आफ्नै बलको सामर्थ्यले, हेर्नुहोस् है यहाँनिर यो मान्छेले के भन्दैछ, आफ्नै बलको सामर्थ्यले। जब मान्छे आफू हाबी बन्छ नि, व्यक्ति एउटा हाबी बन्छ नि, व्यक्ति हाबी बनिसक्यो भने प्रिय हो, त्यो मान्छेले मैले भनेका कुरा हरेक मान्छेले मान्नुपर्छ, मैले भनेका कुरा मान्नुपर्छ। यदि मैले भनेका कुरा मान्दैन भने यो मान्छेलाई अब के गर्नुपर्छ, कसरी ठिक ठाउँमा लाउनुपर्छ। है उदाहरण मैले तपाईँलाई दिएँ, अहिलेको सरकारको विषयमा मैले उदाहरण दिएँ, केपी शर्मा ओलीको विषयमा है। केपी शर्मा ओली तपाईँको प्रधानमन्त्री बन्यो, त्यति मात्रै होइन, के भन्छ एमालेबाट के भन्छ नेकपाको अध्यक्ष बन्यो। अब यो मान्छे हाबी बन्दै गयो। अब कस्तो हाबी काम गर्दै गर्न जान लाग्यो अहिले, आफ्नै पार्टीभित्रका मान्छेहरूलाई खुट्टा काट्दै, हात काट्दै, पञ्चाउँदै पञ्चाउँदै अगाडि बढ्न लाग्यो। त्यसपछि एउटा मुद्दा उठ्यो, अब प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, निकास दिनुपर्छ, प्रधानमन्त्री आफ्नो एकलौटे गर्न लाग्यो भनेर जब प्रचण्डले आवाज उठायो, त्यसपछि उसले के कुरा गर्यो, प्रचण्डलाई तपाईँलाई कार्यकारी बनाइदिन्छु, अर्कोलाई फलानु गरिदिन्छु, झलनाथ खनाललाई 8 करोड रुपियाँ ल तपाईँ सर्प पाल्ने लैजानुहोस्, अर्कोलाई यो गरिदिन्छु, वामदेवलाई तपाईँलाई राष्ट्रिय के भन्छ उसको सभा ऊ बनाएर तपाईँको राष्ट्रिय सभामा ल्याएर तपाईँलाई अब तपाईँलाई चाहिँ म प्रधानमन्त्री बनाइदिन्छु भन्यो, गर्यो कचाङ कुचुङ गर्यो, मिलायो अनि ठ्याक्क ठाउँमा ल्यायो अनि आफू प्रधानमन्त्री बन्यो। त्यो बोलेका कुराहरू त्यसले सबै कुरातिर भङ्ग भयो। एउटा कुरा मात्रै लागू के भयो त भन्दाखेरि झलनाथ खनाललाई उसले दिएको सर्प पाल्नको लागि दिइसकेको पैसा मात्रै उसले फिर्ता लिन सकेन है। त्यसपछि फेरि अब कर्णाली प्रदेशबाट मुख्यमन्त्री शाहीको राजीनामाको कुरा लिएर अहिले भण्डाबोल कोचलो भएर हैन मान्छे हाबी बन्यो भनेपछि यस्तो हुन्छ प्रिय। जब मान्छे हाबी बन्छ नि, व्यक्ति हाबी बन्छ नि, त्यहाँनिर छताछुल्ल बनेर जान्छ, मिलाउन सक्दैन प्रिय त्यो मान्छे। म नै सर्वेस्वर हुँ भन्नेतिर जान्छ। अहिले केपी ओलीको भनाइ छ कि म तिमीहरूले यदि मैले भनेको मान्दैनौ भने म पार्टी फोरेर लैजान्छु, यसरी भन्दैछ केपी ओलीले। के भन्छ? पार्टी फोरेर लैजान्छु भनेर धम्की दिइरहेको छ। यतातिर उसको बहुमतमा छैन, उसको सबै अल्पमतमा ऊ परिसक्यो, बहुमतमा यतातिर प्रचण्ड, अनि त्यसपछि माधव नेपाल, झलनाथ खनाल, त्यसपछि तपाईँको वामदेव गौतम एका पक्षमा भइसकेका छन्। अनि अर्को पक्षमा ओली खेमा मात्रै छ। अब यसले के धम्की दिइरहेको छ, म पार्टी फोडिदिन्छु, म अलग लगिहाल्छु, म के गर्छौ तिमीहरू भनेर उसले पार्टीसम्म पनि दर्ता गराउन लगाइदियो। उसले फेरि नेकपा एमाले भनेर पार्टीसम्म दर्ता गराउन लगाइदियो। यस्तै प्रकारको सोच मान्छे जब हाबी बन्दै जान्छ, व्यक्ति हाबी बन्दै जान्छ, व्यक्ति हाबी बन्दै गयो भनेपछि तपाईँ अनि म माथि पनि यो अवस्था नहोला भन्न सकिँदैन है। त्यस कारणले गर्दाखेरि मण्डलीमा, मण्डली भनेको सर्वे सर्वा हो। मण्डली भनेको तपाईँको व्यक्ति होइन, प्रभुको दास होइन। म यहाँनिर वचन दिने मान्छे तपाईँहरूको बिचमा हाबी बनेर म सर्वे सर्वा होइन, मण्डली सर्वे सर्वा हो। मण्डलीले के कुरा गर्दैछ, मण्डलीमा के हुँदैछ, मण्डलीको दर्शन के छ, त्यो अनुसार अगाडि बढ्नु चाहिँ त्यो सर्वे सर्वा हो। प्रिय, व्यक्ति हाबी बन्न सक्छ, व्यक्ति यहाँनिर हाबी बनेको कुरा हामी पाउँछौँ। व्यक्ति हाबी को को बने बाइबलमा हामी आएर हेऱ्यौँ भनेपछि साउल राजा हाबी बनेको कुरा हामी पाउँछौँ। बुझ्नुभयो? साउल राजा जब हाबी बन्यो त्यसपछि उसको राज्य नै खोसिनु पर्ने अवस्था भयो। किन उसले के काम गर्यो त भन्दाखेरि शमूएलले चढाउनु पर्ने बलिलाई ऊ मान्छेले के गरिदियो, के गरिदियो भन्नुहोस् त? आफूले चढाइदियो। चढाउनु पर्ने शमूएलले हो नि त त्यो बलि, होइन र? अमालेकीहरूसँग यिनीहरूको लडाइँ हुँदाखेरि, युद्ध हुँदाखेरि 7 दिनसम्म यो मान्छे जब वेट गरेर बस्यो, शमूएल त्यहाँनिर आएनन्, तब यो मान्छेले के भन्छ, सबै मान्छे थरप्रष्ट भए, अब होम बलि र मेल बलि म कहाँ ल्याऊ भन्छ। अनि उसले चढाउँछ। उसले चढाइसक्न बित्तिकै त शमूएल त टक्रक्क आइ त पुगेका छन् आखिर यो मान्छे। किन यो मान्छेले यसो गरेको त भन्दाखेरि म पनि त राजा हो नि त, म पनि त लिडिङ गर्ने मान्छे हो नि त, के शमूएलले चढाएको मात्रै कुराहरू हुन्छ र भन्नेतिर यो मान्छे गयो। अनि त्यसपछि उसले बलि चढाइदियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उसको राज्य नै खोस्नु पर्ने अवस्था भयो है। त्यति मात्रै भएन प्रियो, पछि गएर यो मान्छे त जोखना हेर्ने मान्छेसँग पुग्नु पर्यो, पछि गएर यो मान्छे त गलत मान्छे कहाँ साथ गर्न पुग्यो, पछि गएर यो मान्छे भालाको प्रहारबाट मर्नुपर्ने अवस्था भयो, अकालै मर्नुपर्ने अवस्था भयो। यो मान्छे कस्तो हालत साउलको है। त्यसपछि दाउद पनि हाबी बनेको कुरा हामी पाउँछौँ होइन। दाउदले के गर्छ हाबी बनेर भन्नुहुन्छ भनेपछि दाउद राजा भएको कारणले गर्दाखेरि उसले इजरायलीहरूको जनसङ्ख्या गणना गर्न लगाउँछ, जो परमेश्वरको विरुद्धमा थियो होइन यो मान्छेले। अनि योआबले त्यहाँनिर भन्छ, मालिक के इजरायलमा तपाईँलाई जति प्रजा दिनुभएको छ परमेश्वरले त्योभन्दा 100 गुणा थपिदिएपछि के तपाईँलाई कमी पर्छ र? किन तपाईँले उनै लिनु पर्यो त, गणना नै गर्नु पर्यो नि त भन्दाखेरि यहाँनिर भन्छ राजाको वचन योआबमाथि प्रबल भयो भन्छ। आउनुहोस् त यहाँनिर हामी पहिलो इतिहासको पत्री पुस्तक 1 अध्यायको 21 अध्यायको, सरी पहिलो इतिहास 21 अध्यायमा आउनुहोस् त। 21 अध्यायको यहाँनिर हामीले कहाँनिर कतिले पढ्छौँ त भन्दाखेरि 4 पदलाई पढिदिनुहोस् ल।
तर राजाको वचन योआबमाथि प्रबल भयो।
राजाको वचन ल हेर्नुहोस् त, अब योआबमाथि राजाको वचन किन प्रबल भयो त? राजा भनेको के व्यक्ति हो एउटा, राज्य भनेको व्यक्ति हो एउटा, मण्डली भनेको व्यक्ति हो एउटा, होइन नि त। मण्डली भनेको समग्र विश्वासीहरूको एउटा टिमलाई मण्डली भन्छ। राजा भनेको, राज्य भनेको तपाईँको समग्र देशको एउटा जनताहरूलाई राज्य भन्छ होइन। अनि त्यो राज्यमाथि नेतृत्व गर्नको लागि पो राजा राखिएको छ। त्यो राजा भनेको आफैमा हाबी बन्नको निम्ति राजा राखिएको होइन। तर यहाँनिर दाउदलाई सेनापतिले भन्दैछ, दाउदलाई सेनापति योआबले भन्दैछ, मालिक तपाईँले गिन्ती लिनुपर्ने के जरुरी छ? तपाईँका जनता जति छन् भने त्यसमा 100 गुणा परमेश्वरले थपिदिनु भयो भने पनि के तपाईँलाई कमी हुन्छ र भन्ने कुरा यहाँनिर गरेको छ। 3 पदलाई पढिदिनुहोस् ल।
तब योआबले जवाब दिए, परमप्रभुको प्रजा जति छ
हजुर, परमप्रभुको प्रजा जति छ,
उहाँले तिनीहरूमा 100 गुणा थपिदिउन्।
ल हेर्नुहोस् त, त्यसमाथि 100 गुणा थपिदिए पनि
तर हे प्रभु, हे मेरा प्रभु राजा, के तिनीहरू सबै मेरा प्रभुका दासहरू होइनन् र?
हे मेरा प्रभु राजा, चाहे त्यहाँ 100 गुणा थपिएका किन नहुन्, तरै पनि त दाउदकै दास त हुन् नि तिनीहरू, होइन? अनि दाउदकै दास हुन् भनेपछि किन त्यहाँनिर गणना गर्नुपर्ने जरुरी थियो त भन्दाखेरि यहाँनिर शैतानले के गरेको थियो त भन्दा राजालाई उक्साउने काम गरेको थियो। पढ्नुहोस् एक पदमा यो कुरा लेखेको छ।
अनि शैतान इजरायलको विरुद्धमा उठ्यो
शैतान चाहिँ इजरायलको विरुद्धमा उठ्यो।
र दाउदलाई इजरायलको गन्ती लिनलाई सुल्यायो।
बुझ्नुभयो? अब मण्डलीको अगुवा भइसकेपछि शैतानबाट चल्दैन भन्ने कुरा होइन। कहिले कसो मण्डलीका अगुवाले बाटो भड्कायो भने शैतानबाट पनि चल्न सक्छ है। फेरि हो, यो ख्याल गर्नुपर्छ। यदि म गलत भएर गएँ भने तपाईँहरूले मलाई थ्रेट दिनुपर्छ, यो कुरामा तपाईँ गलत भएर जानुभएको छ है भनेर तपाईँहरूले मलाई थ्रेट दिनुपर्छ। यदि तपाईँहरूले मलाई थ्रेट दिनु भएन भने म कहीँ चुङ्गुलमा फस्न सक्छु है, शैतानको चुङ्गुलमा फसेर म अर्कै बाटोतिर पनि म जान सक्छु। तपाईँहरूले थ्रेट नै दिनुहुन्न, मेरै भनेको मान्नुहुन्छ सबैले, सबैले मेरै कुरा सुन्नुहुन्छ भनेपछि म नै तपाईँहरूमाथि हाबी भयो भन्ने कुरा म जान्छु नि त। त्यसपछि के हुन्छ थाहा छ? म शैतानको चुङ्गुलमा पनि फस्न सक्छु। शैतानको चुङ्गुलमा म फसेको तपाईँहरूलाई थाहा हुँदैन है। अनि शैतानले कहिले पनि प्रहार गर्दाखेरि गोठालालाई प्रहार गर्ने इच्छा गर्छ, बुझ्नुभयो? विश्वासीलाई प्रहार गर्ने इच्छा गर्दैन। विश्वासीलाई प्रहार गर्यो भने के हुन्छ? एउटा मात्रै जान्छ। तर गोठालालाई प्रहार गर्यो भने के हुन्छ? त्यही भएर प्रभुले भन्नुभयो, म आज राति गोठालालाई प्रहार गर्नेछु, भेडाहरू सब तितरबितर हुनेछन् भनेर लेखिएको छ भनेर प्रभुले भन्नुभयो। प्रभुलाई नै प्रहार गरियो त्यहाँनिर, होइन? पत्रुसलाई प्रहार गरेको भए पनि हुन्थ्यो त्यहाँनिर, होइन? यूहन्नालाई गरेको भए पनि हुन्थ्यो त्यहाँनिर। अर्को एबिसी 12 जना चेलाहरू मध्येमा ठिक छ, यहुदा इस्करियोती त उतातिरको भइहाल्यो, अरू 11 जना मध्येलाई जसलाई प्रहार गरे पनि त हुन्थ्यो नि त। तर 11 जना मध्येमा अर्कोलाई प्रहार गर्नको लागि उनीहरूले सोच बनाएनन्। सोच कता बनाए त भन्दाखेरि प्रभुलाई नै प्रहार गर्नुपर्छ, यही हो गोठालो, यही हो गोठालो, यसलाई प्रहार गर्नुपर्छ अनि मण्डली तितर बितर गर्न सजिलो हुन्छ भनेर योजना बनायो। योजना बनायो। यहाँसम्म उठ्छ, बरब्बालाई होइन, बरब्बालाई होइन, हाम्रा निम्ति येशू ख्रीष्टलाई क्रुसमा टाँगिदिनुहोस् र बरब्बालाई छोडिदिनुहोस् भन्नेसम्म त्यसरी उस्काइदिएको छ। यस्तो यहाँनिर कहिले कसो सामान्य गल्तीले गर्दाखेरि, सानातिना गल्तीले गर्दाखेरि मण्डलीमा ठुलो समस्या पनि आउन सक्छ है। यो कुरा हामीले हेर्नुपर्छ, ध्यान दिनुपर्ने कुराहरू हो। मण्डलीमा यो कुरा आउनु हुँदैन। यहाँनिर दाउदले यो कुरा गरेको कारणले 70,000 जना मान्छेलाई रुडीले मार्नुपर्ने अवस्था भयो। हेर्नुहोस् त, 70,000 जना मान्छे मरे भन्छ। 14 पदमा पढ्नुहोस् त, 21 अध्यायको 14 पदमा।
तब परमप्रभुले इजरायलमाथि महामारी ल्याउनुभयो र इजरायलका 70,000 मानिसहरू मरे।
हजुर, इजरायलमाथि महामारी ल्याउनु भयो र इजरायलका 70,000। ल हेर्नुभयो, दाउदले गरेको, गोठालाले गरेको, सायद योआबले यो कुरा गरेको हुन्थ्यो, योआब मात्रै मर्थ्यो होला, दाउद मर्थेन होला त्यहाँनिर, अरू प्रजा मर्थेनन् होला त्यो। तर दाउदले नै यो कुरा गरेको कारणले गर्दाखेरि, दाउदको कारणले गर्दाखेरि 70,000 जना त्यहाँनिर मरे। एकजना मात्रै मरेर 70,000 जना, 59,900 जना बाँचेको भए कस्तो हुन्थ्यो होला त्यहाँनिर, सोच्नुहोस् त, एकचोटि कल्पना गर्नुहोस् त। त्यसकारण यहाँनिर कहीँ कतै गोठालाको कारणले गर्दाखेरि हामी चुक्छौँ कि भन्ने कुरा तपाईँ विश्वासीहरू, तपाईँ हामी सबैजनाले गोठालाको विषयमा पनि हामीले निगरानी गरिरहनुपर्छ। कहीँ कतै यो गलत बाटोमा छ कि, कहीँ कतै नराम्रो बाटोतिर लागेको छ कि, यो सही बाटोमा छ कि छैन, सही ट्र्याकमा छ कि छैन। यदि सही ट्र्याकमा छैन भने प्रिय हो, तपाईँ हामीले के गर्नुपर्छ त भन्दा त्यो व्यक्तिलाई हामीले अनुशासनमा पनि राख्न सक्नुपर्छ, त्यो व्यक्तिलाई कारवाही पनि गर्न सक्नुपर्छ। त्यो व्यक्तिलाई कारवाही जब हामी गर्छौँ तब ऊ सही ट्र्याकमा आउँछ, मैले गलत गरेको रहेछु भनेर। अनि यहाँनिर दाउदलाई जब यो कारवाही भयो त्यसपछि दाउदले त के कुरा गर्छ, मैले पाप गरेको छु भनेर माफी माग्छ। तर पाप गरेको छु भन्ने माफी मागे पनि उसको निम्ति 70,000 जना त मर्ने, उसलाई तीनवटा कुरा चुन्न राखियो होइन। तीनवटा कुरामा यो मान्छेले यस्तो काम गरेको छ यो। त्यस कारणले गर्दाखेरि यहाँनिर दाउद जस्तो एउटा परमेश्वरको दास पनि यहाँ मण्डलीमा एउटा देशमा हाबी बन्न, प्रबल बन्न गएको कुरा हामी यहाँनिर पाउँछौँ है। साउलको विषयमा पनि हामीले त्यो कुरा हेऱ्यौँ भने साउलको विषयमा पनि हामीले त्यो कुरा पायौँ है। साउलको विषयमा हामी हेऱ्यौँ भनेपछि आउनुहोस्, थोरै म त्यो साउलको विषयमा थोरै झलक देखाइदिएँ भने पहिलो शमूएलको पुस्तकमा आउनुहोस् है। 13 अध्यायमा यो कुरा लेखिएको छ। पहिलो शमूएलको पुस्तक 13 अध्यायमा हामी यहाँनिर हेर्छौँ है। 13 अध्यायको 9 पदलाई तपाईँ पढिदिनुहोस्। अनि राजा उजियाले पनि यो काम गरेको छ। राजा उजियाले पुजारीले बाल्नुपर्ने बत्तीलाई चाहिँ उसले के गरेको छ, म राजा हुँ भनेर ऊ मान्छेले के गरेको छ, बत्ती बालिदिएको छ। त्यसकारण त्यसको निधारमा त्यो मरन्जेलसम्मको लागि कोर परमेश्वरले निकालिदिएको कुरा हामी यहाँनिर पाउँछौँ बाइबलमा। पढ्नुहोस्।
तब साउलले भने, यहाँ म कहाँ एउटा होम बलि र
हजुर, म कहाँ एउटा होम बलि र मेलबलिहरू ल्याओ।
मेल बलिहरू ल्याओ। अनि तिनले त्यो होम बलि चढाए।
हजुर हेर्नुहोस् है, अब यो होम बलि चढाउने काम कसको थियो? शमूएलको थियो, हैन? यो शमूएलको काम थियो यो होम बलि चढाउने। तर यो मान्छेले चाहिँ के गरिदियो? शमूएलको काम यो मान्छेले गरिदियो, है। अनि यो काम गरे बापत यो मान्छे पछि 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 गएर के गर्यो थाहा छ? 85 जना पुजारीहरूलाई एकै चिहान बनाइदिएको छ यो मान्छेले। परमेश्वरका पुजारीहरूलाई यो मान्छेले 85 जना पुजारीहरूलाई एउटै चिहान बनाइदिएको छ है। यस्तो खालको काम गर्दै यो मान्छे, किन यो मान्छे हाबी बनेको थियो? यहाँनिर परमेश्वरको दासले चराउनु पर्ने कुराहरू उसले चराइदिएको थियो। त्यतिखेर त्यसले माफी मागिदिएको भए, मैले गल्ती गरेँ हजुर, मैले यो नगर्नु पर्थ्यो भनेर घुँडा टेकिदिएको भए सायद यो मान्छेले 85 जना पुजारीहरू मार्ने थिएन। र इजरायलको प्रजाहरूले यो मान्छेलाई यातना दिइदिएको भए, सजाय दिइदिएको भए, तपाईँले जो गल्ती गर्नुभयो यो गल्ती तपाईँले नगर्नु पर्थ्यो, यो गल्ती तपाईँले गर्नुभयो, त्यस कारणले तपाईँ राजाबाट रद्द हुने लायक हुनुहुन्छ, तपाईँले यो काम गर्नु हुँदैन, तपाईँ माफी माग्नुहुन्छ कि राजाबाट रद्द हुने भनेर सायद इजरायलको मान्छेहरूले यहाँनिर यो मान्छेलाई बताइदिएको भए सायद यो मान्छे अनि गएर पछि गएर 85 जना पुजारीहरू मार्ने मध्येको यो मान्छे हुने थिएन। आउनुहोस् त हामी यहाँनिर 85 जना पुजारी मारेको मध्येमा हामी हेरौँ है। शमूएलकै यही पुस्तकमा छ। आउनुहोस् हामी 22 अध्यायको हामी 17 पदलाई पढ्छौँ। ल 18 पदलाई पढिदिनुहोस्। ल 17 पदबाट धेरै लामो हुन्छ।
तब राजाले दोएगलाई भने,
22, 22, 22,
राजाले दोगेललाई भने, तिमी त्यता फर्क,
तिमी त्यता फर्क र ती पुजारीहरूमाथि जाइलाग।
ती पुजारीमाथि जाइलाग।
अनि एदोमी दोएग त्यतातिर फर्के र ती पुजारीहरूमाथि जाइलागे।
हजुर, ती पुजारीहरूमाथि जाइलाग्यो।
अनि त्यस दिन त्यसले मलमको एपोद लगाउने 85 जना पुजारी पुरुषहरूलाई
मलमलको एपोत लगाउने 85 जना पुरुषहरूलाई मार्यो।
मारे।
हेर्नुभयो, देख्नुभयो, यो मान्छेलाई त्यतिखेर त्यहाँको इजरायलको राजाहरूले यो कुरा सचेत गराइदिएको भइदियो भए आज 85 जना मात्रै यहाँ मरेका छैनन्। तपाईँहरूलाई मैले 85 को मात्रै कुरा गरेँ, यहाँ 85 मात्रै छैनन्। यी 85 जना को हुन् त भन्दाखेरि पुजारी, मलमलको एपोत लगाउने पुजारीहरू जो हारुन वंशी थिए, जसले परमेश्वरको पूजा गर्थे, यी व्यक्तिहरूको कुरा मात्रै यहाँ 85 जना गरिएको छ। यहाँ तल आएर हेर्नुभयो भने त यहाँनिर भन्छ उनका स्त्रीहरू, उनका बालबच्चाहरू, उनका गाई गोरुहरू, उनका घोडाहरू, उनका जे जति श्री सम्पत्ति छ ती सबैलाई मार्यो भनेर भन्छ। पढ्नु त।
अनि पुजारीहरूको सहर नोब पुरुष र स्त्रीलाई, बालबालिका र दुध चुस्ने बालबच्चाहरूलाई, साथै गोरु, गधा र भेडा बाख्राहरूलाई त्यसले तरवारको धारले मार्यो।
हजुर हजुर हजुर, सुन्नुभयो? यहाँ पुजारी मात्रै मरेका छैनन्, यहाँनिर ती पुजारीहरू मरेका त को हुन् भने 85 जना मरेका त भने जसले एपोत लगाएर पूजा गर्थे, एपोत लगाएर परमेश्वरको सामु गएर धूप जलाउँथे, जसले तपाईँ अनि मेरो पापको हनन गर्नको निम्ति उनीहरूले मेल बलिलाई उनीहरूले के गर्थे त भन्दाखेरि तपाईँको अभिषेक गर्थे, होम बलिलाई, दोष बलिलाई अभिषेक गर्थे। यी व्यक्तिहरू थिए त्यहाँ, हैन? यी व्यक्तिहरूलाई पो 85 जना थिए त। तर यी 85 जना मात्रै यहाँनिर मरेका थिएनन्। यी 85 जनाका बालबच्चा, स्त्रीहरू, गधाहरू, गाईहरू लगायत यिनका सबै श्री सम्पत्तिहरू नोदको, हैन? यहाँनिर के भन्छ? नोद भन्छ, हैन? नोदका नोब सहरका सबै मान्छेहरूलाई त्यहाँनिर मारिएको त्यहाँनिर है। किन यो काम गर्यो त यो मान्छेले भन्दाखेरि यहाँनिर हेर्नुहोस्, यो मान्छे हाबी बन्दै गयो, यहाँनिर बलियो बन्दै गयो, यो मान्छे तागतवाला बन्दै गयो, यो मान्छे म जस्तो तागतवाला कोही पनि होइन भन्दै गयो यो मान्छे। त्यसपछि यो मान्छेले यो गल्ती गरी पठाएको थियो, यो गल्ती गरी पठाएको कुरा हामी पाउँछौँ। त्यसकारण आज तपाईँ अनि म के मण्डलीका अगुवालाई सचेत गर्दैछौँ? के म हाबी नबनुला भन्न सकिन्छ? के एबिसी अर्को व्यक्ति हाबी नबन्ला भन्न सकिन्छ? यदि तपाईँ हामीले सबैले सपोर्ट गर्दै गयौँ, उसका गलत कामहरूमा पनि हामीले सपोर्ट गर्दै गयौँ भने त्यो मान्छे हाबी बन्दै जान्छ। बुझ्नुभयो? उसले गलत काम गरे नि, जसरी विश्वासीले हामी कारबाही गर्छौँ त्यसरी मलाई पनि कारबाही हुनुपर्छ, मण्डलीले गर्ने कारबाही हुनुपर्छ। जसरी मण्डलीमा विश्वासीहरूलाई टेबलबाट रोकिन्छ, जसरी आराधनाबाट रोकिन्छ, जसरी भेटीबाट रोकिन्छ, त्यसै गरिकन म यहाँनिर गलत गरेको छु भने तपाईँहरूले यहाँ वचन दिने ठाउँमा मलाई उभ्याउनु हुँदैन, पछाडि गएर बस्नुहोस्, तपाईँको स्थान त्यो हो भनेर भन्न सक्नुपर्छ। तपाईँहरूले त्यो भन्न सक्नुपर्छ, अनि मात्रै म के हुन्छु, सुध्रिँदै जान्छु। अन्यथा तपाईँहरूले ए उसले गरेको गल्ती चाहिँ ठिकै हो, हामी विश्वासीले गरेका गल्ती मात्रै कमजोरी हुन् भन्नेतिर जाँदै जानुभयो भनेपछि म के हुँदै जान्छु, उँभो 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 हुँदै जान्छु, म तल हुँदैन क्या। मैले माफी माग्नुपर्छ, मेरो कमजोरी भएको भन्नेतिर म जाँदैन, म चाहिँ उँभो उँभो हुँदै जान्छु। जसरी यहाँनिर भनेको छ यशैयाको पुस्तकमा, आउनुहोस् त, नयाँ बल पाएकाहरू उँभो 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 जान्छ भन्छ नि, त्यसरी म उँभो उँभो मात्रै गइरहन्छु। म नयाँ बल पाएर उँभो जाँदैन, म गलत बलहरू पाएर उँभो उँभो गइरहेको हुन्छु। नयाँ बल पाएर उँभो जानुपर्ने थियो, तर मैले नयाँ बल नभएर प्रिय म के गरेँ त भन्दाखेरि म गलत कुराहरूतिर म उँभो चढिरहेको कुराको छ त, होइन? यशैया 40 अध्याय हो, कति?
40:31।
40 अध्यायको कति पद? 31 पदलाई पढिदिनुहोस्।
तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ
परमप्रभुको बाटो हेर्नेहरू चाहिँ नयाँ बल पाउँदै जानेछन्, उनीहरू चिल झैँ।
नयाँ बल पाउँदै जानेछन्। उनीहरू चिल झैँ पखेटाले उँभो उँभो हुनेछन्।
देख्नुभयो? यदि तपाईँहरूले मलाई सपोर्ट गर्दै रहनुभयो, म गल्ती काम गर्दै रहेँ, मलाई सपोर्ट गर्दै रहनुभयो, मैले गल्ती गरेको छु, तपाईँहरूले सपोर्ट गर्दै रहनुभयो भने म के हुँदो रहेछु? अब नयाँ बल पाएर होइन, यहाँनिर परमेश्वरको नयाँ बलको कुरा गरिएको छ, तर म नयाँ बल होइन, मान्छेको बल पाएर म के गर्दैछु? उँभो उँभो तपाईँहरूको टाउकोमाथि टेक्दैछु म। अब के गर्दैछु मैले? तपाईँहरूको टाउकोमाथि कुममा टेके, ढाडमा टेके, कुममा टेके, टाउकोमा टेक्न पुग्दैछु म। अब हेर्नुहोस् है, यो कुरा नहोस् मण्डलीमा भनेर तपाईँ अनि म सचेत भइरहनुपर्छ, सचेत भइरहनुपर्छ। चाहे कोही पनि व्यक्ति होस्, मण्डलीमा हाबी हुन दिनु हुँदैन। मण्डलीभन्दा त्यो मान्छे ठुलो होइन, सर्भेन्टर हो त्यो, त्यो चाहिँ नोकर हो त्यो। चाहे म वचन दिने होस्, चाहे अरू एबिसी अर्को कोही वचन दिने होस्, चाहे मण्डली चलाउने होस्, चाहे प्रेरित होस्, चाहे अरू कोही होस्, त्यो चाहिँ मण्डलीको के हो? त्यो सेवक हो। वचनले के भन्छ? जो ठुलो हुने इच्छा गर्छ त्यो चाहिँ के बनोस् गरे? के बनोस् गरे?
सानो।
सानो बनोस्। जो मालिक बन्ने इच्छा गर्छ त्यो के बनोस् गरे? सेवक बनोस्, होइन? त्यो चाहिँ दास बनोस्। वचनले त्यो कुरा पो गर्छ त। मालिक बन्ने इच्छाहरू त सेवक हुनुपर्छ, त्यो मालिक होइन, ती त सेवक हुन् है। ती सेवकहरूलाई हामीले टाउको माथि राख्न दियौँ भनेपछि ती सेवकहरूले के गर्छन्? झन् माथि, झन् माथि, झन् माथि। तिनीहरू त नोकर हुन्छ। तपाईँ हाम्रा निम्ति नोकर बनेका हुन्। म तपाईँहरूको निम्ति नोकर हो। तपाईँहरूले मलाई जे काम खटाउनुहुन्छ त्यो काममा म तयारी हुनुपर्छ। तपाईँहरूले फलानु व्यक्ति बिमारी छ त्यहाँ पुग्नुहोस् भनेपछि म त्यहाँ पुग्नुपर्छ। तपाईँलाई फलानु व्यक्ति हस्पिटलमा छ त्यहाँ पुगिदिनु पर्यो भनेपछि म त्यहाँ पुग्नुपर्छ। तपाईँले भन्नुभयो यो कुराको समस्या छ त्यहाँ पुग्नुपर्छ, म त्यो कुराको समस्या छ म त्यहाँ पुग्नुपर्छ। म के हो? मालिक हुँ? के हुँ म? भन्नुहोस् न, के हुँ? के रहेछु म? तपाईँहरूले राखेको नोकर हुँ म। तपाईँहरूले राखेको नोकर हो। तपाईँहरूले जे अडाउनुहुन्छ त्यो मैले गर्नुपर्छ। तपाईँले भन्नुभयो प्रार्थना गर्दै राति 12 बजे तपाईँहरूले भन्नुभयो प्रार्थना गर्दै म मस्त निदमा भए पनि उठेर मैले प्रार्थना गर्नुपर्छ। राति 12 बजे तपाईँले भन्नुभयो यहाँ एक्सिडेन्ट भयो, म उठेर आफ्नो कपडा लगाएर मैले दौड्नुपर्छ, म एक्सिडेन्ट भएको ठाउँमा दौड्नुपर्छ। सबै विश्वासी दौड्छन्? दौड्छन्? किन दौड्दैनन्? किनभने ती मालिक हुन्, ती मालिक हुन्। तिनीलाई तपाईँहरू भन्नु हुँदैन। मलाई भन्नुहुन्छ तपाईँले, मैले तपाईँहरूलाई भन्दैन, म भन्दा अग्रजलाई म भन्छु यो समस्या भएको छ भनेर म भन्छु, होइन? तर ती के रहेछन् हाम्रा निम्ति? के रहेछन् भन्नुहोस् त? के रहेछन् भन्नु न? नोकर, हाम्रा निम्ति नोकर। म तपाईँहरूको निम्ति नोकर हो। तपाईँहरूले जतिखेर मलाई भन्नुहुन्छ त्यो टाइममा मैले त्यो काम गर्न सकेन भने तपाईँहरू यथाशीघ्र के हुनुहुन्छ? मदेखि रिसाउनुहुन्छ कि हुन्न? हुनुहुन्छ कि नै भन्नुहोस् त? सिधै भन्नुहुन्छ नै, यो मान्छेले फोन किन उठाएन भन्नुहुन्छ नै? भन्नुहुन्छ। कहिले कस्तै त्यस्तै पनि अवस्था परिदिन्छ, फोनै उठाउन नसक्ने अवस्था पनि भइदिन्छ है। अहिले म यहाँ वचन प्रचार गर्दैछु, कोही प्रभुको दासले अथवा कसैले फोन गर्यो भने मैले फोन काट्नुपर्छ, पर्छ पर्दैन भन्नुहोस् त? म यहाँ वचन प्रचार गर्दैछु अनि त्यसपछि मैले फोन उठाएर हेलो हाई गर्न लागेपछि हुन्छ? फोन काट्नुपर्छ नि त। त्यतिखेर कतिपयको रिस उठ्छ, इमर्जेन्सी काम थियो उसको, एक्सिडेन्टमा परिसकेको अवस्था थियो, उसलाई 1 मिनट समय पनि छैन, अब यो मान्छेले 1 मिनटमा फोन उठाइदिएन भनेपछि अब यसको समय फुत्किनेवाला छ। तर मैले फोन उठाएन, 1 घन्टा म वचन प्रचार गर्दैछु, 1 घन्टा मैले फोन, के हुन्छ त्यसको हृदय के हुन्छ बुझ्नुहोस् त? विश्वासीसँग रिसाउँछ त्यो हो। ए त्यहाँनिर त तुलारामले मेरो फोनै उठाएन भने रिसाउँछ, चन्द्रबहादुरले त मेरो फोनै उठाएन भने रिसाउँछ, अर्को एबिसी दिदीबहिनीको नाम लिएर त्यसले फोनै उठाएन भने रिसाउँछ। कोसँग रिसाउँछ? कोसँग? मसँगै रिसाउँछ नि त, होइन? मसँगै रिसाउँछ नि त। त्यसलाई फोन हानेको त्यसले फोन उठाएन, कारण किन? नोकरसँग रिसाउने अधिकार हुन्छ नि त। मालिकसँग रिसाउन सक्छ कोही? मालिकसँग रिसायो भने के हुन्छ? मालिकले लात तानेर निकालिदिन्छ कि निकाल्दैन? मैले अनुभव गरेको छु। होटेलमा म काम गर्दाखेरि म सिनियर स्टाफ मध्ये म गनिन्थेँ कि म होटेलमा काम गर्दाखेरि मैले करिब करिब 10 वर्ष होटेलमा काम गरेँ, सेफको काम गरेँ मैले, होइन? एजुकेटेड सेफ हुन सकेन, सुसेफको काम गरेँ। तर जब उसले सेठले मेरो दिमाग खराब गर्थ्यो नि, तब म सिधा के गर्थेँ, त्यो बनाउन लागेको फ्राई पिन कडाइ उठाइ सिधै लगेर काउन्टरमा फालिदिन्थेँ। ल समात, मलाई चाहिएन, हिसाब गर म जान्छु। घाटा कसलाई हुन्थ्यो? हिसाब गर म जान्छु भनेपछि घाटा कसलाई हुन्थ्यो? मेरो बस्ने ठाउँ छैन, मेरो खाने ठाउँ छैन, होइन? उसको त के छ बाबा, उसले त पैसा फाल्नु छ, अर्को मेरो तल हातको तलको मान्छेले सम्हालिहाल्छ नि मजाले, मेरो बराबर टेस्ट ननिकाल्ला, मजाले ग्राहक त धान्छ नि त उसले, सबै ग्राहकलाई टेस्ट थाहा हुन्छ भन्ने पनि छैन, धान्दैन र उसले। उसलाई के को समस्या छ? समस्या त मलाई छ नि त। म गएर त्यहाँ रिसाएँ, रिसाइसकेपछि उसले हिसाब गरिदियो, फालिदियो। अब कहाँ बस्ने हो? झोला तुम्मी बोकेर कहाँ जाने हो? कसको यहाँ जाने हो? कहाँ काम भन्न बित्तिकै काम मिल्छ? हेर्नुहोस्, मालिकसँग रिसायो भने के अवस्था हुन्छ? तर मालिकसँग मान्छे रिसाउन लगभग मान्दैन, मालिकको मन पेटमा पर्छ, इच्छा गर्छ, हो किन भन्नुहोस् त? तर रिसाउँछ कोसँग? नोकरसँग, आफ्नो काम गर्ने नोकरसँग रिसाउँछ। त्यसकारण यहाँनिर बाइबलले के कुराको सन्देश दिएको छ भन्नुहुन्छ भने, मण्डलीको अगुवा भनेको तपाईँहरूको मालिक होइन, विश्वासीको मालिक होइन। मण्डलीको अगुवा भनेको विश्वासीको सर्भेन्ट हो, नोकर हो। उसले जहाँ जे जतिखेर जो कुरा गर्यो त्यतिखेर त्यो कुरामा पुग्नुपर्छ। हेर्नुहोस्, मैले आफूले अनुभव गरेको कुरा म तपाईँहरूलाई भन्दैछु, होइन? कतिजनाको मेरो फोन नउठाउने कुरा भयो भने रिसाएर कुरा गरेका हुन्छन् पछि, कतिजनाले बोलाएको ठाउँमा। अनि एउटा कुरो, एकजना प्रभुको दासले मलाई यो कुरा मलाई दिए के, हामीले यो मैले सन्देशमा म आफैले प्रत्यक्ष त सुनेको होइन, युट्युबमै मैले सुने, तर यो कुरा चाहिँ लाजरस सेनबाट भनिएको कुरा। हामीले ये नेपाली लोगों का एक आदत खराब होता है भने, क्या आदत? हस हस भन्ने आदत। के आदत? हस हजुर, मतलब हुन्छ हजुर, हुन्छ भनेको र हस भनेको एउटै हो नि त, होइन? हुन्छ हजुर। मलाई कसैले भन्यो ल दिलीप भाइ तपाईँ यो ठाउँमा आइदिनु पर्यो, हस हजुर भन्यो भने यो सबभन्दा डेन्जर खराब आदत हो, होइन? के भन्नु पर्यो त्यहाँनिर? प्रभुको इच्छा भयो भने म आउँला नि हजुर भनेर भन्नु पर्यो। प्रभुलाई अगाडि जोडिदियो भने यदि म त्यहाँ पुग्न सकेन भने पनि त्यो मान्छेले प्रभुको इच्छा रहेनछ, त्यस कारणले गर्दाखेरि आउन सकेन भन्ने बुझ्छ। तर म हस् हजुर भने कारणवश म एक्सिडेन्टमा फसिहालेँ, त्यो मान्छेले के बुझ्छ भन्नुहोस् त? यो मान्छे आउँछु भनेर प्रभुको दास भएर पनि झुट बोल्यो भन्छ भन्दैन? भन्छ नि त, होइन? पर्न त म ठुलो समस्यामा परेको छु, उसलाई त्यो समस्यासित त्यसलाई मतलब हुँदैन। त्यतिखेर पछि गएर उसले बुझ्ला ऊ एक्सिडेन्टमा परेको रहेछ, यो समस्यामा फसेको रहेछ, त्यो समस्यामा फसेको रहेछ, त्यो बुझ्ला पछि गएर, तर तत्कालै त्यतिखेर त उसले बुझ्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो हस भन्ने बानी चाहिँ गलत हो भनेर उहाँले सन्देश दिनुभएको थियो, होइन? त्यसकारण आज परमेश्वरको वचनले मैले एउटा कुरो तपाईँलाई देखाएन, तपाईँहरू पढ्नु होला, होइन? त्यहाँ इतिहासको पुस्तकमा, दोस्रो इतिहासको पुस्तकमा 26 अध्यायमा त्यहाँनिर लेखेको छ, राजा उजिया पनि त्यहाँनिर हाबी बनेर गएको छ, है। हाबी बनेर गएको कारणले गर्दाखेरि त्यहाँनिर उसले पुजारीहरूले जलाउने धुपबत्ती लगेर उसले मन्दिरभित्र जब जलाउन गयो तब पुजारीहरूले उसको सामना गरे, तपाईँले यो गर्नु हुँदैन, यो गर्नु हुँदैन भनेर पुजारीले राजाको सामना गरे। ल आउनुहोस् त थोरै त्यसलाई हेरिहालौँ ल। राजाको सामना गरे, है। आज तपाईँ हामी परमेश्वरको दासको सामना गर्न हामी तयार हुँदैनौँ, होइन? मेरो सामना गर्न तपाईँहरू तयार हुनुहुँदैन, यो विषय अर्का कसैको सामना गर्न हामी तयार हुँदैनौँ। तर यहाँनिर राजाको सामना गर्नको निम्ति पुजारीहरू गएका छन्। पढ्नुहोस् 26 अध्यायको 16 पदलाई पढ्नुहोस् ल, पढिदिनुहोस् छिटो। 26 अध्यायको 16 पद।
तर तिनकै यति शक्तिशाली भएपछि तिनको अहंकारले गर्दा तिनको पतन भयो।
हजुर,
तिनी धूप वेदीमा धूप बाल्नलाई परमप्रभुको मन्दिरमा पसेर परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा तिनले अपराध गरे।
हजुर, त्यहाँदेखि हजुर,
तर पुजारी अजयाही र परमप्रभुका अरू 80 जना पुजारीहरू सबै वीर वीर पुरुषहरू राजा हिजकिया पछि पछि गई तिनको विरोध गरेर तिनलाई भने,
हजुर, तिनको हेर्नुहोस् है, 18 पदलाई फेरि पढ्नुहोस्।
हे हिजकिया,
हे इजिकिया, इजिकिया होइन, उजियाह, हे उजियाह,
हे उजिया, परमप्रभुको निम्ति धूप बाल्ने काम तपाईको होइन, यस कामको निम्ति त अर्पण गरिएका हारूनका वंशका पुजारीहरू छन्, पवित्र स्थानबाट हटिजानुहोस्।
परमप्रभुको निम्ति धूप बाल्ने काम तपाईँको होइन, यस कामका निम्ति त अर्पण गरिएका हारूनका वंशका पुजारीहरू छन्, पवित्र स्थानबाट भागिहाल्नुहोस्। हेर्नुहोस्, यहाँनिर पुजारीहरूले राजाको सामना गरेका छन्, पुजारीहरूले राजाको सामना गरेका छन्। यहाँनिर गोठालोको सामना भेडाहरूले गरिरहेका छन्। प्रिय हो, यो कुराले यो स्पष्ट बताउँछ। त्यस कारणले तपाईँ अनि म पनि यो कुरालाई ख्याल ख्याल गर्नुपर्छ है। यहाँनिर यो कुरा हुनु हुँदैन। राजाले गलत काम गरेर गयो अनि यहाँनिर पुजारीहरूले उसलाई सिधा भनेका छन्, तपाईँ यहाँबाट हट्नुहोस्, भाग्नुहोस् भने। तर यो मान्छे भागेन, यो मान्छेले धुप जलाई छोड्यो। त्यस कारणले गर्दाखेरि यसको निधारमा फोहोर आयो भनेर यहाँ 19 पदमा यो कुरा लेखिएको छ हैन। यो मान्छेले हटेन, धुप जलाई छोड्यो, तर पनि उनीहरूले सामना त गरे नि त हैन। उनीहरूले सामना गरेपछि कमसेकम उनीहरू आफू दोषी हुनबाट बचे नि त। उनीहरू आफू त दोषी भएन नि, ल तपाईँ जे गर्नुहुन्छ गर्नुहोस् भनेर छोडेन नि। त्यसकारण प्रिय हो, दोषी मान्छेको पछाडि हामी पनि दोष गर्दै हामी हिँड्नु हुँदैन। दोषी मान्छेलाई हामीले पन्छाउनुपर्छ। दोषी मान्छेबाट हामी अलग भएर हामीले दोषी मान्छेलाई काखी च्याप्नु हुँदैन भन्ने विषयमा यहाँनिर यो पदले देखाइरहेको छ है। त्यसकारण कसैले यदि दोष गर्छ मण्डलीमा, कोही मण्डलीमा हाबी बन्न खोज्छ भने तपाईँ अनि मैले यो कुरालाई एकदमै सामना गर्न सिक्नुपर्छ है। सामना गर्न सिक्नुपर्छ। हामीले बुझेर गर्नुपर्छ, नबुझेर होइन। फेरि नबुझेर होइन, बुझेर वास्तविक के हो त्यो कुरालाई बुझेर गर्नुपर्छ। यो कुरा यिनीहरूले बुझे, यो पुजारीहरूले जलाउनु पर्ने कुरा यसले जलाउँदैछ भन्ने कुरा यिनीहरूले बुझे। त्यसपछि यिनीहरूले यहाँनिर यो राजै भए तापनि यसको सामना गरे। उसको पछाडि के सेनाको कमी थियो होला? पक्कै पनि थिएन होला प्रिय। यहाँ त 80 जना पुजारीहरू मात्रै छन्, तर उसको पछाडि त सेनाहरू थियो होला, उसका अङ्गरक्षकहरू थिए होला, सेनापतिहरू उसको पछाडि थियो होला, उसका भारदारहरू उसको पछाडि थियो होला, कतिजना मान्छे उसको पछाडि थियो होला। तर पनि उनीहरू 80 जनाले मात्रै पनि के गर्न लागे त भन्दाखेरि त्यहाँनिर सामना गरे यिनीहरूलाई है। त्यसकारण यहाँनिर हामीले यो कुरालाई बुझ्नुपर्छ, यो कुरालाई बुझेर हामी अगाडि बढ्नुपर्छ। प्रभुले यो वचनमा आशिष दिएका हुन्। प्रभुलाई धन्यवाद होस्। छोटो वचनमा प्रभुले आशिष दिएका हुन्। हुन्छ दाजु, त्यसलाई बन्द गर्नु। हामी यो त्यसलाई बन्द गर्नु।